आयो। कपिलवस्तुमा गुम्बा मात्रै छ, लुम्बिनी इन्डियामा सहर हो अहिले। पिप्रा वा उत्तर प्रदेशमा नयाँ लुम्बिनी तयार हुँदैछ। हाम्रा भोटे चाहिँ बिचरा टुक्रा भएपछि बुद्ध इन्डिया गएपछि भोटे टुक्रा भएर रुँदै कराउँदै गाउँ गाउँमा चर्च बनाउँदैछन्। त्यो आवश्यक थिएन। खेप्तीहरू बुद्धप्रति नै ऋणी हुन्, दार्शनिक भन्छौ कि देउता भन्छौ कि, तर मङ्गोलियन आँखाले बुद्धलाई भगवान् मान्ने। यो चुच्चो नाक भएका हामी यो देश, यो जनैले जन्माएको देशका हिन्दूहरू हौँ। तर अब किसानको गाईसँग गाँसिएकाहरू, आफ्नै बहिनीसँग टाँसिएका विधर्मीहरू कहाँ जाउँ? डम्पिङ साइडमा फोहोर थुप्रे जस्तै क्रिस्चियन हुनु तिनीहरूको बाध्यता, किनभने धुक्कल तुक्कलमा बहिनीसँग टाँसिएको, गाईसँग गाँसिएको, अब मरेपछि गाड्ने कोही सोसाइटी त चाहियो नि। त्यो भएर तिनीहरू क्रिस्चियन हुनु ठिकै छ। डम्पिङ साइट भएन भने फेरि सहर फोहोर मैला हुन्छ। तर धेरै क्रिस्चियन हुन आवश्यक छैन है हाम्रो देशमा। अब राजनीतिको कुरा गर्नुपर्दा घडीको सुई घुमेको घुमै छ। दार्शनिक मुकुन्द घिमिरे समसामयिक पोलिटिक्सको कुरा गर्छन्। यो दुनियाँ यो लोकतान्त्रिक बस चलाउने एउटा सडकको केन्द्रको हेडक्वार्टरको चाहिँ चेयरम्यान मुकुन्द घिमिरे सडकको संसदको सभामुख हुँ।
राष्ट्रपति हुनेवाला कहाँको के किन्नु जान्छ अब?
कोही कोही बेला यहाँ मर्यादा बिर्सेर माननीयहरू रोस्टम घेराउ गर्छन् र उल्टै गोल्छीहरू मातेर आएर रामचन्द्रलाई हातपात गरे जस्तै।